मेरो छोरा त मैले गुमाइसकेँ, अब मैले पाउनु पर्ने भने सरकारबाट दोषीलाई कारवाही हुनु पर्यो। मलाई न्याय चाहियो, मेरो छोराले न्याय दिनु पर्यो। अब यहाँसम्म विस्तृतसम्म जानु पर्यो। मलाई अब न्यायको लागि खाँचो छ। मलाई अब मेरो छोरा गइसक्यो, सन्तान एउटै छ, म के माग्ने? मलाई अब जिन्दगीमा कसैले केही दिन सक्ने कोही पनि छैन।
त्यतातिर साइडको ट्रेनरको एकजनालाई पनि भनेको थियो, त्यसले पनि बोलाइदिनु भएको थियो। अनि बोलाइदिनु भयो। अनि बोलाउने बित्तिकै त्यहाँ हेरेर त्यहाँभित्र पानीमा गएर उसलाई निकाल्दाखेरि चाहिँ उसको सास चलिरहेको थियो, मुख बन्द गरेर उसलाई एकदमै गाह्रो भइरहेको थियो। अनि जब त्यो लाइफ गार्डले सिपिआर दिनुपर्छ भनेर सिपिआर दिन थाल्यो, एक थोपा पनि पानी निस्केन, एक थोपा पनि पानी निस्केन। कति 1-2 मिनट जति उसले सिपिआर दियो, कसरी दिएको थाहा छैन, पानी निस्किँदै निस्केन, उल्टा नाकबाट एकदमै धेरै रगत बग्न थाल्यो।
न्याय चाहियो। अब मेरो जिन्दगीमा हेर्नु मेरो कोही नै छैन। के को लागि बाँच्ने, कहाँ के गर्ने, मैले अब मेरो अगाडि केही पनि छैन। हिजोसम्म एउटा सबैको लागि अगाडि एउटा छोरा भन्ने आउँथ्यो, अब यो छोरा भन्ने शब्द पनि छिन्यो। अब त्यो मलाई त न्याय चाहियो, दोषीलाई कारवाही चाहियो।
हजुरको अब अरू कोही सन्तान छैन?
हजुर छैन, मेरो यही एउटा छोरा हो, 19 वर्षको, भर्खर 12 सकेर फर्स्ट इयर बिबिएस पढ्दैछ।
अरू कोही सन्तान छैन?
हेर्नु मलाई अब छेरीपुटी सायद मेरो छोरा, अब मेरो अगाडि मेरो कोही पनि छैन। अब हामी दुईजना बुढाबुढी कोही छैन। म पनि धेरै बिमारी छु, मेरो दुईचोटि तिनचोटि सर्जरी भइसक्यो। अब यो आउने वर्ष मङ्गलबार पनि मेरो सर्जरी पेटको लागि छ। मेरो पेट खुट्टा पनि फ्र्याक्चर घरिघरि भइरहेको छ, मेरो खुट्टा बलियो छैन। मेरो पेटको अब सर्जरी मङ्गलबार छ, आर्मी हस्पिटलमै गर्दैछ, डेट लिएर आएको। यो मङ्गलबार मेरो आइतबार मेरो छोराको जन्मदिन हो, 19 वर्षको जन्मदिनको 2 दिन 3 दिन अगाडि मेरो छोरालाई उनीहरूले खोस्यो। यस्तो लापरवाही गरे कि भरे मैले अब कहाँ खोज्नु, ईश्वर के गर्नु यिनीहरूलाई, अब तपाईँहरूको सामु कसरी हुन्छ? मलाई न्याय चाहियो। यो शब्द मैले बोलेको भोलि कसैको आमालाई यो वर्ड, यो क्षण, यो चाहिँ नहोस्।
यहाँ चाहिँ अनि के भन्छ उनीहरूले?
उनीहरूले केही पनि बोल्न चाहँदैन। उनीहरूको समिति गठन भयो, 7 दिन लाग्छ अरे। अब त्यो 7 दिन मैले कति कुर्ने र कुरेर के आउँछ? म उनीहरूको कुरेर बस्न सक्दिनँ। म त अब तपाईँहरू जस्तै हार गुहार गरेर तपाईँहरूको जनता सामान्य मेरो वर्ड सुनिदियोस् त्यही भन्न चाहन्छु, अरू केही छैन।
खाना चाहिँ त्यो दिन स्विमिङ खेल्नको लागि यता 11:45 बजे पुगेको थियो। अनि उसले चाहिँ 12 बजे हामी स्विमिङ खेल्नुपर्छ, भित्र स्विमिङ पुलमा जानुपर्छ भनेर भनेको थियो। अनि त्यसपछि उसले ड्रेस चेन्ज गरेर आऊ भन्दाखेरि चाहिँ 12:05-7 सम्म भएको थियो हामी स्विमिङ पुलमा छिर्दाखेरि। अनि हामी एकदमै राम्रोसित खेलिरहेको थियो, सँगै नै थियो, एक एक सेकेन्ड सँगै बसिरहेको थियो, एकदमै रमाइलोसित खेलिरहेको थियो। अनि 1 बज्दाखेरि चाहिँ उसकै अङ्कल मम्मीको साथीले 1 बजे है भनेर मात्रै जानुभएको थियो। त्यही 5-7 हामी 10 मिनटसम्म अझै खेलेको थियो होला, 1 घन्टा जति खेल्यो होला। अनि त्यसपछि एकैचोटि खेलिरहेको बेला उसले मलाई त्यो जुन ट्रेनरहरू थियो, त्यो स्कुलबाट ल्याएको केटीहरू ग्रुपहरू छोडेर चाहिँ बोइज ग्रुप आएको थियो, त्यता एक्सचेन्ज भएको थियो। अनि त्यही टाइम एकछिन मात्र भएको ट्रेन दिइरहेको थियो, त्यो लाइफ गार्ड ट्रेनर 3जना थियो, 3 ठाउँमा बसेर हेरिरहेको थियो, त्यो स्मल फिटमा 4-5 फिटमै बसेर हेरिरहेको थियो। अनि पछि हेरिरहेको टाइममा तिनीहरू ट्रेनरहरू चाहिँ यस्तो हल्ला गर्दै हल्ला गर्दै हाँस्दै थियो। अनि त्यो रौनकले चाहिँ मलाई तिमी यतै बसिरह, सबै केटाहरू मात्रै छ, तिमी यतै बसिरह भनेर मलाई भनेर मात्रै उता 10 फिटतिर गइरहेको थियो। त्यो सपोर्ट लिँदै, वालको सपोर्ट लिँदै गइरहेको थियो 10 फिटतिर। अनि त्यो चढ्ने स्ट्यान्डमा बसेर त्यहाँ स्विमिङ खेल्ने एकजना मान्छे खेल्दै गइरहेको थियो। अनि उसँगै बोलिरहेको देखेको मात्रै थिएँ, अनि देखेको मात्रै थिएँ। त्यही हेर्दा हेर्दै उता एकदमै हल्ला हुन थाल्यो, त्यहाँ ट्रेनरहरूले सिकाइरहेको देखेर। अनि मेरो पनि ध्यान उतातिर गयो। उतातिर गएको 1-2 मिनट कसरी सिकाइरहेको भनेर म पनि सिकिरहेको थिएँ, त्यतै हेरिरहेको थिएँ नि त। अनि 1-2 मिनटकै अन्तरमा मैले उता हेर्दाखेरि उसलाई 4 ठाउँमा खोज्दाखेरि मैले उसलाई देखेन। अनि देखेन भने चाहिँ वासरुम गयो होला नि त भनेर म 1-2 मिनट मात्रै, 2-3 मिनट मात्रै कुरेको थियो। त्यसपछि म एकजना मान्छेले त्यही पानीतिर वरिपरि त्यतैतिर मात्रै हेरिरहेको भएर शङ्का लागेर 10 फिटमा मात्रै देखेको थिएँ नि त मैले उसलाई। अनि त्यही 10 फिटमा गएर मैले त्यही वालकै सपोर्ट जसरी ऊ गएको थियो त्यसरी नै सपोर्ट लिएर मैले पानीमा हेर्दै त्यो छाया जस्तो देखेँ। अनि त्यो छायामा एकदमै घुरेर हेर्दाखेरि चाहिँ ऊ एकदमै तल डुबिरहेको थियो। अनि म एकदमै आत्तिएँ, मलाई त स्विमिङ खेल्न आउँदैन, तर पनि म पनि ट्राई गरौँ भनेर मैले सकेन। अनि मैले त्यहीँ अङ्कल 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 मेरो साथी डुब्दो रहेछ, हेरिदिनु न एकचोटि हेर्नु त भनेको। त्यो अङ्कलले अनि अँ होस् जस्तो नानी भनेर अनि बोलाइदिनु न लाइफ गार्डलाई, ट्रेनर जो हो भने बोलाइदिनु न भन्यो। अनि त्यो अङ्कलले बोलाइदिनु भयो। अनि मसँगै यतातिर साइडको ट्रेनरको एकजनालाई पनि भनेको थिएँ, त्यसले पनि बोलाइदिनु भएको थियो। अनि बोलाइदिनु भयो। अनि बोलाउने बित्तिकै त्यहाँ हेरेर त्यहाँभित्र पानीमा गएर उसलाई निकाल्दाखेरि चाहिँ उसको सास चलिरहेको थियो, मुख आँ बन्द गरेर उसलाई एकदमै गाह्रो भइरहेको थियो। अनि जब त्यो लाइफ गार्डले सिपिआर दिनुपर्छ भनेर सिपिआर दिन थाल्यो, एक थोपा पनि पानी निस्केन, एक थोपा पनि पानी निस्केन। कति 1-2 मिनट जति उसले सिपिआर दियो, कसरी दिएको थाहा छैन, पानी निस्किँदै निस्किएन, उल्टा नाकबाट एकदमै धेरै रगत बग्न थाल्यो। अनि पछि तिनीहरू पनि आत्तिएर अब एम्बुलेन्स नै बोलाउनु पर्छ भनेर, नानी तिमी ड्रेस चेन्ज गरेर आऊ भनेर अनि म ड्रेस चेन्ज गर्न गएको थिएँ। ड्रेस चेन्ज गरेर आउँदाखेरि नै तिम्रो साथीलाई एम्बुलेन्स के भन्छ लगिसक्यो, हस्पिटलमा लगिसक्यो, तिमी मोडल हस्पिटलमा जाऊ भन्यो। अनि मैले कहाँ हो भनेर यतै सिधा गएर लेफ्ट जाऊ भन्नुभयो। अनि म चाहिँ म्याप हेर्दै हेर्दै जाँदाखेरि त्यहाँ हस्पिटलमा पुगेँ। हस्पिटलमा पुग्दाखेरि सबैजना बाहिर बसिरहेको थियो, डक्टरले गरिरहेको छ भनेर मात्र भन्नुभएको थियो। अनि पछि किन छैन जस्तो कुरा गर्नुभयो भनेर भनिरहेको थियो। अनि उहाँको रौनकको मम्मीहरू आउनुभएको थिएन, फोन गरिसक्यो भन्नुभएको थियो।
निकायबाट सञ्चालित स्विमिङ पुलमा जो एउटा आमाले पटक पटक गएर चाहिँ मेरो बच्चा यस्तो छ जान्दैन, अलिकति गाइड गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्दा गर्दा पनि यस्तो दुःखद घटना घट्दाखेरि चाहिँ यहाँ केही रहस्यमय घटना जस्तो लाग्छ है। अब यो दुःखद घटनामा जो छानबिन समिति गठन गर्नुपर्ने, उहाँले जो आफ्नो एकतर्फीबाट चाहिँ छानबिन कमिटी गठन भयो भन्ने कुरा त जानकारीमा त हाम्रो आधिकारिक रूपमा त आएको छैन, तर पनि मृतकका परिवारहरूले भन्दाखेरि चाहिँ उनीहरूको आफ्नो एकतर्फीबाट चाहिँ छानबिन समिति गठन भयो भनेको त्यो छानबिन समितिको कुनै औचित्य हुँदैन। छानबिन समिति भनेको त जो पीडकलाई सहित राखेर चाहिँ गर्नुपर्ने हो नि त, तर त्यहाँ भइँदैन। यो राज्य व्यवस्था ठिक नहुन्जेलसम्म हुने यस्तै हो।
जस्तै अहिले अब यो पुलिस क्लब, यो आर्मीहरूको जुन स्कुल होइन, कलेजहरूमा यसरी भर्खर भर्खरका युवाहरूको मृत्यु हुनुलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ?
यो यस्तो हो, अब यो होइन, यो एउटा कस्तो हुन्छ भने राज्य व्यवस्था ठिक नभइसके पछाडि यहाँ चाहिँ दलाल पुँजीपतिले चाहिँ राज गर्न थालिसकेपछि जो पुँजीलाई केन्द्रित हुन्छ क्या, यहाँको न जनताको सुरक्षा छ।
उनीहरू भने त सम्बन्धित निकाय हो नि त,
आर्मी पुलिस भनेको त तपाईँको चाहिँ स्कुल खोल्ने, कलेज खोल्ने, स्विमिङ पुल खोल्ने व्यापारिक केन्द्र त होइन नि, त्यो ठेकापट्टा गर्ने जस्तो कुरा त होइन।
ठेकापट्टा गर्ने।
त्यो भएर यो सबै दलालीकरण गर्ने एउटा संस्था जस्तो बुझ्यो। अब नेपाली जनताले आर्मी पुलिसलाई कसरी हेर्ने भन्ने हो क्या, होइन? हामीले बुझेको त आर्मी पुलिस भनेको आर्मीले सीमा सुरक्षा गर्ने, दुश्मन राज्य विरुद्ध लड्ने, होइन? पुलिसले चाहिँ तपाईँको चाहिँ जीवधनको, नेपाली जनताको जीवधनको सुरक्षा गर्ने ठाउँमा आज एउटा चाहिँ दुर्घटना भएर पनि उसले सही न्याय पाउँदैन भने यो संस्थाको कुनै औचित्य छैन। यो संस्था विघटन गरेर एउटा व्यापारिक, हामी चाहिँ व्यापारिक संस्था हो भनेर जाँदा नै उपयुक्त हुन्छ। यसले जीवधनको केही सुरक्षा गर्दैन, जनताको पनि साथ सहयोग गर्दैन भन्ने हाम्रो बुझाइ हो।
अब तपाईँहरूको माग के छ?
अब हाम्रो माग चाहिँ तपाईँको चाहिँ जो पीडित परिवार हुनुहुन्छ उहाँलाई चाहिँ एउटा छानबिन समिति गठन गरेर उहाँलाई सन्तुष्टिजनक चाहिँ एउटा सत्य तथ्य चाहिँ प्रमाणित गरेर त्यसलाई चाहिँ उचित क्षतिपूर्ति सहितको चाहिँ न्याय दिलाउने हो।
हजुरको मोर्चा र हजुरको नाम?
हजुर।